A very good afternoon. In view of the ongoing COVID-19 pandemic, अभी जो गवर्नमेंट ऑफ इंडिया ने रिसेंट नोटिफिकेशन किया है उसमें दार्जिलिंग को एनेक्सचर 4 कैटेगरी सिटी में डाला गया है। एनेक्सचर 4 कैटेगरी में वो सिटीज़ है which have reported positive cases but जिनको कि हॉटस्पॉट डिक्लेयर नहीं किया गया है। तो प्रेजेंट सिनेरियो में जो कंटेनमेंट मेजर्स को और स्ट्रिक्टली इन्फोर्स करने के लिए दार्जिलिंग डिस्ट्रिक्ट में जितनी भी गवर्नमेंट अथॉरिटीज़ हैं, जैसे कि police administration, civil administration, GTA authorities, municipal authorities, labour department, हम लोगों ने एक जॉइंट प्लान चॉकआउट किया है जो कि हम कल से एक्सपेरिमेंट जिसके साथ में करेंगे। इसमें कुछ सेलिएंट फीचर्स हैं जो आप लोगों के माध्यम से मैं सबके साथ शेयर करना चाहूँगा। सबसे पहले जो मेन क्राउडेड एरिया है हमारा सब्जी मंडी और दार्जिलिंग मोटर स्टैंड के आसपास का, उसमें हम एक एक्सपेरिमेंटल क्राउड कंट्रोल करेंगे जिसमें कि एक ही साथ में फ्रीलांसिंग एंट्री सब्जी मंडी में हम अलाउ नहीं करेंगे जैसा कि अभी होता था। What we will try is कि हम एक limited amount of limited chunk of people सब्जी मंडी के अंदर में अलाउ करें और बाकी लोग सोशल डिस्टेंसिंग नॉर्म्स को पालन करते हुए बाहर में क्यू अप करेंगे। हम समझ सकते हैं कि इस चीज़ से लोगों को थोड़ी सी असुविधा होगी, बट ये उनकी अपनी और उनके परिवार वालों की सेफ्टी के लिए है, तो I am sure they will understand. सारे शॉपकीपर्स जो कि सब्जी मंडी या आसपास के एरिया में वेंडिंग करते हैं, उनके लिए ये मैंडेटरी है कि उनके पास में फेस मास्क, सैनिटाइज़र और हैंड ग्लव्स होने चाहिए। अगर ऐसा नहीं है तो उनको वेंडिंग अलाउ नहीं करने दिया जाएगा। सारे कस्टमर्स जो कि सब्जी या कोई भी एसेंशियल सामान खरीदने के लिए जो बाजार में आएंगे, it is mandatory for them कि उनके पास में फेस मास्क होना चाहिए। अगर फेस मास्क नहीं होता है तो उनको लाइन में नहीं लगने दिया जाएगा, अगर लाइन में है तो वहां से उनको बाहर कर दिया जाएगा। इसके साथ साथ जो लोग बिना फेस मास्क के अगर किसी दुकान पर पहुंच भी गए सक्सेसफुल, तो it is mandatory for all the shopkeepers कि बिना फेस मास्क वाले कस्टमर्स को कोई भी कमोडिटी वो नहीं बेच सकते हैं। अगर ऐसा पाया गया तो it will be considered कि वो लॉकडाउन नॉर्म्स का वायलेशन कर रहे हैं। ये लोगों के साथ साथ दुकानदारों की भी रिस्पॉन्सिबिलिटी है कि उनके दुकान के बाहर में सोशल डिस्टेंसिंग के नॉर्म्स फॉलो हो। अगर ऐसा नहीं होता है तो दुकान को प्रोसिक्यूट किया जाएगा, दुकानदार को, और उसकी दुकान को बंद करवा दिया जाएगा। दार्जिलिंग टाउन में भीड़ को और कम करने के लिए जो व्हीकल्स टाउन में आते हैं उन पे हम रिस्ट्रिक्शन करेंगे। जितने भी फोर व्हीलर व्हीकल्स हैं, जैसे मारुति ओमनी या उस साइज के जो व्हीकल्स हैं, उसमें मैक्सिमम 1+2, 1 माने ड्राइवर और 2 पैसेंजर्स, और जो सूमो, मार्शल, बोलेरो या उस कैटेगरी के जो व्हीकल्स होंगे उसमें 1+3, इससे ज़्यादा लोग अलाउ नहीं किए जाएंगे। चाय कमान से जो बल्क में जो सब्जी वगैरह खरीदने के लिए लोग आते हैं तो मैक्सिमम उसमें परमिसिबल जो वो है स्केल, that is 1+3। 1+3 में वो लोग यहाँ आए, सब्जी बल्क में खरीदें और ले जाके अपने इंडिविजुअल टी गार्डन में या चाय कमान बस्ती में उसको डिस्ट्रीब्यूट करें। सारे लोग जिनको सब्जी लेना है वो टाउन में उनको आना अलाउ नहीं किया जाएगा। इसके लिए हमारे एग्रेसिव नाकाज होंगे जो कि गाड़ियों को वहाँ पे रोकेंगे और जो गाड़ियाँ इस स्केल को फॉलो करती हुई नहीं पाई जाएंगी उनको वहाँ से रिटर्न कर दिया जाएगा या फिर लोगों को वहाँ से उतार दिया जाएगा। दुकानदार जो कि एक्चुअली नॉन एसेंशियल आइटम्स में डील नहीं करते हैं, लेकिन they are trying to cheat, कि जैसे कोई सपोज स्टेशनरी या जूते की दुकान है और वो खरीद के एक या दो बोरी आलू का रख लेते हैं, they think कि they will be qualifying as essential services. ये नहीं है, it is cheating and they will be prosecuted for violation of lockdown. सिर्फ और सिर्फ certified licensed vendor who are dealing in essential commodities will be allowed to open the shops, जैसे कि मेडिसिन, बेकरी और meat, fish, dairy products, vegetables, grocery, जो कि शेड्यूल में लिस्टेड दुकानें हैं, सिर्फ वही दुकानें खोल सकते हैं। ऐसा नहीं हो सकता है कि आप किसी नॉन एसेंशियल सर्विस की दुकान में डील करते हैं लेकिन आप कुछ सब्जी भाजी खरीद के और उसके बहाने से अगर दुकान खोलेंगे तो it will be termed as violation of lockdown. जो स्ट्रीट वेंडर्स हैं, स्ट्रीट वेंडर्स को फॉर now हम लोग अलाउ नहीं करेंगे। With the assistance of municipality उनको हटा दिया जाएगा और ये बिल्कुल भी अलाउ नहीं किया जाएगा कि नॉन लाइसेंस वेंडर्स सड़क पे दुकान खोल के फर्दर भीड़ को बढ़ाए। लेबर डिपार्टमेंट की ओर से टी गार्डन्स में सोशल डिस्टेंसिंग नॉर्म्स मॉनिटर किए, ऑब्जर्व किए जा रहे हैं कि नहीं, ये इन्फोर्स किया जा रहा है। लेबर डिपार्टमेंट और police department parallel visits plan कर रहे हैं सारे चाय बागानों में, ये इंश्योर करने के लिए कि 25% से ज़्यादा वर्कफोर्स वहाँ पर एम्प्लॉय ना की जाए और जो लोग एम्प्लॉय किए गए हैं, चाहे वो लीफ प्लकिंग के टाइम हो या डिपोजिशन के टाइम हो, वहाँ पर सोशल डिस्टेंसिंग के नॉर्म्स स्ट्रिक्टली मेंटेन हो। अगर ऐसा नहीं पाया गया तो उस टी गार्डन के अगेंस्ट में जो ड्यू लीगल एक्शन है, that due legal action will be taken by the labour department. तो आपके माध्यम से हम जॉइंटली ये अपील करना चाहेंगे सारे लोगों से कि कोऑपरेट करें ये नए एक्सपेरिमेंटल सेटअप को लेकर के। हो सकता है कि कुछ लोगों को इससे असुविधा का सामना करना पड़े, लेकिन कंटेनमेंट मेजर्स को स्ट्रिक्टली इन्फोर्स करने के लिए this is the best that we are going to try. Thank you very much.
ये जो freelancing entry, it's only for that market area or even for this town area?
See, town चूंकि सब्जी मंडी जो है, सब्जी मंडी is a well defined narrow area, तो अभी we are targeting that area.
Only that area.
Town में जो दुकानें हैं वो दुकानें फैली हुई हैं, it is not a well defined cluster जहां पर कि हम एंट्री और एग्जिट को बैरिकेड कर पाए। बट वहां पर हमारी अप्रोच ये है कि we are holding the shop owners liable. ये सिर्फ फ्लाइंग स्क्वाड्स जो पुलिस के होते हैं, जो डिस्टेंसिंग को प्रमोट करते हैं, ये उनका काम नहीं है, क्योंकि एवरी 10 मिनट्स जब हमारे स्क्वाड्स वहां जाते हैं तो कस्टमर्स वहां चेंज हो जाते हैं। But shop is the steady factor, तो it is the liability of the shop owner कि वो इस डिस्टेंस को एनफोर्स करें, फेलिंग विच उनकी दुकान को बंद करके उनके खिलाफ में लीगल एक्शन लिया जाएगा।
डीएसपी साहब, अपने दार्जिलिंग जगह में कौन कौन जगह में नाका बैठाएंगे चेकिंग के लिए? जो गाड़ी व्हीकल के एग्जाम जो चेकिंग बोला रहा है, कहाँ कहाँ बैठेंगे?
एक नाका है एक जो कि सिंगमारी से डीएम ऑफिस के बीच में होगा, जो कि बिजनबाड़ी, पुल बाजार, बदमताम, गिंग और वो साइड से आने वाली गाड़ियों को चेक करेगा। और एक नाका बतासिया से काकझोरा के बीच में होगा, जो कि उधर साइड से मिरिक, सुखिया या 6 माइल, 3 माइल या ऋषिहाट, उधर साइड से आने वाली गाड़ियों को चेक करेगा।
और ये जो सब्जी मंडी है जो बोल रहा है, यहाँ पे दार्जिलिंग में तो एक ही बाजार है, लेकिन छोटा छोटे बाजार भी दार्जिलिंग में बैठते हैं, उन लोगों के लिए क्या प्रिपरेशन?
जी हाँ, वो जो सर्टिफाइड लाइसेंस ट्रेडर्स नहीं है उनको नहीं अलाउ किया जाएगा।
कब से? कल से
कल से।
ये मतलब लॉकडाउन तक जारी रहेंगे?
अब देखते हैं, अभी एज ऑफ now तो यही स्ट्रेटजी है हमारा, फिर वील रिवाइज the strategy जैसे कि सिचुएशन का डिमांड होगा।
अगर इतना आबादी बाजार में घूम रहा है, उसके लिए प्रशासन क्या स्ट्रिक्टनेस करेंगे कल से?
वो तो अभी सारे मेजर्स तो बताए क्या क्या, हाँ वो they will be prosecuted, उनको डिजास्टर मैनेजमेंट एक्ट में प्रोसिक्यूट किया जाएगा, पुलिस केस किया जाएगा उनके अगेंस्ट में।
ना वो तो बाजार में के नहीं, रास्ते स्ट्रीट में घूम रहा है जिन लोग के लिए।
अभी तक कितने अरेस्ट हुआ है?
अभी तक लास्ट वीक में सिर्फ सदर थाना में हम लोग 91 लोगों को अरेस्ट कर चुके हैं for the lockdown violation.
अच्छा, जोरबांगलो और सुखिया
जोर बंगलो, सुखिया सब मिलाएंगे तो अभी तक आपका ऑलमोस्ट 160 क्रॉस कर जाएगा फिगर।
And this lockdown is only, I mean, this particular experiment is only for Darjeeling town, not for Sukhia, Mirik and all that.
नहीं, एज ऑफ now ये एक्सपेरिमेंट करेंगे हम दार्जिलिंग टाउन में, अगर ये क्लिक करता है तो then we may extend it to further. वैसे सुखिया या जोर बंगलो में वो सिचुएसन उतना क्राउडेड नहीं रहता है जितना दार्जिलिंग टाउन में रहती है।
तो अभी तक 160 जना अरेस्ट हो चुका है।
91 इन सदर अलोन, और अगर टेकिंग एग्रीगेट सदर सब डिवीजन की बात करेंगे तो अबाउट 160 इन लास्ट वीक।
र हामीले धेरै दिनदेखि एउटा अब्जर्भेसन गरिरहेको थियौँ कि दार्जिलिङ टाउनको मार्केटमा जुन प्रकारले भिड भइरहेको छ अनि लकडाउनको जुन चाहिँ नर्म्स छ, गाइडलाइन्स छ, त्यसलाई भाइलेट गरिरहेको र आज डिएम अफिसबाट एसडिओ साहब आउनु भएको छ अनि पुलिस डिपार्टमेन्टबाट डिएसपी साहबहरू हुनुहुन्छ, प्रोबेसनरी डिएसपी साहब हुनुहुन्छ अनि आइसी साहब हुनुहुन्छ अनि म्युनिसिपालिटीको अथोरिटिजहरू पनि थियो, साथसाथै जिटिएबाट पनि थियो अनि लेबर डिपार्टमेन्टबाट पनि थियो। र भोलिदेखि जो अहिले डिएसपी साहबले तपाईँहरूलाई बताउनु भयो, भोलिदेखि हामी गाडी घोडादेखि लिएर बजारको पनि अलिकति अलिक स्ट्रिक्ट गर्छौँ, किनभने यो सबैको सेफ्टीको लागि हो। आज तपाईँहरूले हिजो बेलुकीको जब हामीले खबर पायौँ, हामी हटस्पटमा छैनौँ दार्जिलिङ कालिम्पोङ, तर सेकेन्ड स्टेजमा चाहिँ छौँ जहाँ चाहिँ पोजिटिभ केसेसहरू चाहिँ छ भन्ने भइरहेको छ। त्यसले गर्दा लकडाउन अझै बढ्दै जानु सक्छ, मतलब यहाँ हटाउँदैन। तथापि यहाँ पोजिटिभ केसेस आएकोले गर्दाखेरि हामीले अरू फर्दर पोजिटिभ केसेस नआओस् भनेर यो लकडाउनको जति पनि गाइडलाइन छ त्यो फलो गर्नुपर्छ हामीले। र भोलिदेखि विशेष गरेर चोक बजारमा जो यहाँनिर हामी देख्दैछौँ एकदमै ज्यादा भिड चाहिँ चोक बजारमा हुँदैछ। र यहाँनिर तपाईँ चोक बजार पस्ने र निस्किने 7वटा जग्गाहरू छ, 7वटा द्वारहरू छ, त्यसमा 5वटा चाहिँ हामी आज नै सिल गरिदिइहाल्छौँ। अनि इन्ट्रान्स जो छ, इन्ट्रान्स चाहिँ हामी उतापट्टिको पब्लिक टोइलेटबाट इन्ट्रान्स हुन्छ अनि एक्जिट चाहिँ यहाँ थाना लाइनको पोस्ट अफिसको अगाडिबाट एक्जिट हुन्छ, त्यहाँबाट निस्किन्छ। त्यहाँनिर पुलिस प्रशासन, जिल्ला प्रशासन, म्युनिसिपालिटी र जिटिएको त्यहाँनिर हामी बिहान 7 बजीदेखि लिएर बेलुकीसम्म त्यहाँनिर भोलिन्टियरहरू पनि बसेको हुन्छ, सबै बसेको हुन्छ। अनि भित्र पनि हामी बजारमा भिड नहोस् भनेर म्युनिसिपालिटी र जिल्ला प्रशासनले त्यहाँ मानिसहरू मतलब उहाँहरूको ड्युटी हालेको हुन्छ। र बाहिर जतिजना हामी त्यो हुन्छ नि मार्किङ गरेको हुन्छ सोसियल डिस्टेन्स, उहाँहरू त्यो प्रकारले जानुपर्छ। दोकानेहरूले जो पनि उहाँहरूले स्ट्रिक्टली उहाँहरूले मास्क लगाएको हुनु पऱ्यो। मास्क च्यापुमा यसरी बाँधेर भएन। उहाँले हामी अस्ति देख्दाखेरि सबैले मास्क लगाएको छ, यसरी राखेको छ, मास्क यसरी लाउनु पऱ्यो, हातमा ह्यान्ड ग्लोभ्स हुनु पऱ्यो अनि सेनिटाइजर राखेको हुनु पऱ्यो अनि प्रपरली मार्किङ डिस्टेन्सिङको गरेको हुनु पऱ्यो। अनि जो पनि सौदा गर्नेहरू आउँछ, यदि उहाँको मुखमा मास्क छैन भने त्यो मास्क सौदा दिँदैनौँ, या हामीले त्यहाँनिर सोसियल डिस्टेन्सिङमा जुन क्यू लागेको हुन्छ त्यो क्यूबाट नै हटाइदिएको हुन्छौँ। र गाडी घोडामा पनि अघि भनिहाल्यो, सानो गाडीमा 1+2, एउटा ड्राइभर दुईजना, अनि ठुल्ठुलो गाडी सुमो होस् या ठुलो गाडीमा उहाँहरूले पुलिस डिपार्टमेन्ट ट्राफिकले 1+3 गरेको छ, त्योभन्दा ज्यादा दिँदैन। बाइकहरू पनि पुरा चेक गरिन्छ र यहाँ भिडभाड गर्नु हामी दिँदैनौँ र सम्पूर्ण सेनिटाइज भएको हुनुपर्छ, यो हामीले गरेको छौँ। अनि जहाँसम्म टी गार्डनको कुरा छ, टी गार्डनमा जुन प्रकारले गभर्मेन्टले दिएको कुरोहरू छ त्यो गभर्मेन्टमा कति लेबर स्ट्रेन्थ लाउनुपर्छ अनि सेनिटाइज भएको छ कि छैन त्यो चाहिँ लेबर डिपार्टमेन्ट अनि पुलिस प्रशासनले उहाँले सरप्राइज अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले सरप्राइज भिजिट गरेर कुनै पनि बगानमा जानु सक्छ, सरप्राइज भिजिट गर्छ। यदि त्यो बगानमा गभर्मेन्टले दिएको नर्म्स र गाइडलाइन्स फलो भएको छैन भने त्यो कम्पनीमाथि चाहिँ स्ट्रिक्ट एक्सन लिएको हुन्छ। र अरू पनि यहाँनिर कतिवटा अब भोलिदेखि गर्दैछौँ र यो तपाईँहरूलाई नम्र निवेदन गर्छौँ, बिना काम तपाईँहरू नआइदिनुहोस्। जो पनि दबाई लिनु आउँछ भने प्रेसक्रिप्सन हातमा भएको हुनुपर्छ र जति पनि एनजिओ होस्, अरू पोलिटिकल पार्टिज होस्, अरू समाज सङ्घ संस्था होस्, उहाँले अहिले रिलिफ मेटेरियलहरू लगेर जाँदैछ। अनि रिलिफ मेटेरियल जान्छ भने उहाँहरूको कतिवटा गाडी जान्छ, के जान्छ, सम्बन्धित थानाका प्रभारीकोबाट त्यो पर्मिसन लिएको हुनुपर्छ, त्यो गाडीको नम्बरसहित र कतिजना जान्छ र कुन चाहिँ जग्गामा जान्छ। यदि त्यो पर्मिसन लिएको छैन भने चाहिँ त्यो रिलिफ मेटेरियल पनि त्यहाँ लानु दिँदैन। र यस्तो खालको कतिवटा हामीले यहाँ लेखेको छौँ, 12वटा जस्तो एउटा भोलिको लागि भोलिदेखि हामी सुरु गर्दैछौँ। र अघि तपाईँले सोध्नुहुँदै थियो जोरबङ्गला सुकीहरू, किनभने हामीले देख्दैछौँ बिजनबारी जोरबङ्गला सुकी यो सानो सानो जति जाने बजार छ एकदमै लिमिटेड मान्छेहरूमा आउँदैछ। त्यसमा चाहिँ एकदमै प्रब्लम चाहिँ हामीलाई दार्जिलिङको पनि मार्केट भन्दाखेरि यो चोक बजारमै छ। District administration, police administration, municipality, Darjeeling municipality र जिटिए अथोरिटीले चाहिँ अनि लेबर डिपार्टमेन्टले चाहिँ यो 5वटा डिपार्टमेन्ट मिलेर भोलिदेखि चाहिँ अलिकति स्ट्रिक्ट भएर जाँदैछ यहाँनिर।
भोलि यो चाहिँ जुन चाहिँ अब तपाईँहरूले ब्यारिकेड देख्नु नि, यो ठुलो ब्यारिकेड यहाँबाट चाहिँ इन्ट्रेन्सको हामीले बनाउँदैछौँ है। यो ठुलो इन्ट्रेन्स हुन्छ र यहाँ मान्छे यो ओह्रालो बाटो जुन चाहिँ यो ओह्रालो हेर्नुहोस् तपाईँहरूले, यो ओह्रालो चाहिँ हामीले लाइन लाउनेवाला छ है। र यहाँबाट एकपल्टमा 20-20 जना मान्छे गरेर छिराउने भएको छ है। र अरू सानसानो गल्लीहरू जुन चाहिँ छ त्यो चाहिँ पुरै लक गर्छौँ।
यो चाहिँ मेन एन्ट्री,
यो इन्ट्रेन्स हजुर।
एक्जिट चाहिँ कहाँबाट?
एक्जिट चाहिँ हामीले ठिक्कै छोटा पोस्ट अफिस छ पर, त्यो पोस्ट अफिसको त्यहाँबाट एक्जिट हुन्छ।
अच्छा, भोलि तपाईँहरूको भोलिन्टियर्सहरू पनि बसेको
भोलिन्टियर्स हाम्रो म्युनिसिपालिटीबाट 15 जना छ, हाम्रैबाट जिटिएबाटै 15 जना 30 जना है, र पुलिस विभागबाट 20 जना 50 जना भोलिन्टियर्स यहाँ हुन्छ। भित्र पनि हाम्रो जो यहाँबाट इन्ट्रेन्स गर्छ, भित्र कहाँ कहाँ चाहिँ सामान किन्दैछ है, त्यहाँबाट कहाँबाट तिनीहरू निस्केपछि चाहिँ हाम्रो भोलिन्टियर्सले यहाँबाट मान्छे निस्क्यो भनेर जब उनीहरूले खबर दिएपछि यहाँबाट फेरि इन्ट्रेन्स गर्दै हालिदिन्छ। त्यसरी
अनि यो 20-20 जना गर्दै सबैले पालो पाउला।
पाउनुपर्ने दोकान, किन भन्दा दोकान धेरै छ र छिटछिटै हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
भोलिदेखि जुन चाहिँ यो तपाईँहरूले कार्यक्रम गरिरहनु भएको छ त्यसको लागि चाहिँ तपाईँ जनसाधारणलाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर, मेरो जनसाधारणलाई यो जुन चाहिँ हामीले गर्दैछौँ यो हाम्रो मेन्टेनेन्सको लागि है, सोसल डिस्टेन्सै नभएर चाहिँ हामीले यो कर लागेर गरेको हो है। र अब चाहिँ फर्दर चाहिँ सोसल डिस्टेन्स गराउनुपर्छ र हुनुपर्छ भन्ने हाम्रो जुन चाहिँ विचार छ त्यसको लागि चाहिँ हामीले बन्द गरेको।
उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ? अब
उहाँहरूलाई हामीले त्यो प्लिज तपाईँहरूले यो जुन चाहिँ आउनुहुन्छ भोलिदेखि सौदा किन्नु है, र तपाईँहरू बजार बिचमा आएर चाहिँ एटलिस्ट हाम्रो जुन चाहिँ यो हामीले दार्जिलिङको लागि गर्छौँ तपाईँहरूकोबाट पनि सहयोग गरिदिनुहोस् भन्ने हामीले पुरा नर्म निवेदन गर्दछु।
बिहान कति बजीदेखि सुरु
बिहान यहाँ हामीले 6:30देखि भोलिन्टियर्स बिहानदेखि हुन्छ है, र त्यो भोलिन्टियर्सहरू खटेपछि चाहिँ हामीले उयो स्टार्ट गर्छौँ। दोकान पनि हामीले त्यति बेलै खोल्ने
यो के सर्कलहरू पनि बनाउनुहुन्छ?
हजुर, सर्कल यो अहिले हामीहरू रङ ल्याउँदैछु र सर्कल अब एकछिनमा बनाउँछौँ।
र विशेष गरी सर्वप्रथम है तपाईँ मिडियालाई धन्यवाद है। तपाईँले आफ्नो स्वास्थ्यको पनि पर्वाह नगरी अब तपाईँहरूले जुन म्यासेजहरू दिइरहनु भएको छ होइन, दार्जिलिङवासीलाई जुन सोसियल एउटा डिस्टेन्सिङको कुराहरू गर्नुहुँदैछ, हुनु पनि हो। दार्जिलिङमा हाम्रो मान्छेले नबुझेको भन्नु हो कि अब खै के भन्नु है। मलाई लाग्छ अहिलेसम्म पनि हामीलाई सायद महाकाल बाबाले बचाउनु भएको होला। अब यस्तो प्रकारले हामी बिहान देख्छौँ, दिउँसो बजारमा भिडभाड जुन प्रकारले देख्छौँ है, अब यो देख्दा साँच्ची नै हाम्रो दार्जिलिङको एकैजनालाई पनि यो कोभिड-19 है जुन चाहिँ कोरोना उयो छ त्यसले एकैजनालाई पनि त्यो क्षति पुऱ्यायो भने हाम्रो दार्जिलिङ सायद पहाड बाँच्न सक्दैन होला। र हामी यही अब दार्जिलिङवासीलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू बजार आउँदा पनि जरुरत जसलाई छ उहाँहरू खालि आइदिनुहोस् है। र जुन चाहिँ अब भोलिदेखि अब एउटा पुलिस प्रशासन, एउटा गोजमुमो पार्टी है, र दार्जिलिङ नगरपालिकाले जुन चाहिँ एउटा ब्यारिकेड गरेर बजारमा जुन चाहिँ अब टर्न वाइज 20-20 जना या 25-25 जना गरेर यो सौदा गरेर एकदमै राम्रो पहल हो उहाँहरूको होइन। कारण यो कुरोले गर्दा हामी धेरै जोगिन सक्छौँ जस्तो पनि लाग्छ। र फेरि पनि म भन्न चाहन्छु, हेर्नुहोस् तपाईँहरू जरुरत परेकोहरूलाई खालि बजार आइदिनुहोस् र काम पर्दा पनि घरको सौदा लिनु आउनुहुन्छ जे लिनुहुन्छ एकैजना पर्सन आइदिनुहोस् र आएर तपाईँको काम सके पश्चात काइन्डली दुई हात जोडेर रिक्वेस्ट गर्छु, तपाईँहरू घर जाइदिइहाल्नुहोस्, बजारमा भिड लाएर नबसिदिनुहोस्। र म फेरि पनि महाकाल बाबालाई धन्यवाद दिन्छु, महाकाल बाबाकै आशीर्वादले खालि हामी बाँचेको छौँ जस्तो लाग्छ। र अन्तमा म यही भन्न चाहन्छु, काइन्डली तपाईँहरूले सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गरिदिनुहोस्।
दार्जिलिङको जनतालाई तपाईँहरू जति पनि रासन लिनु आउनुहुन्छ, प्रत्येक घरबाट तपाईँहरू घरको फ्यामिलीसँगै नआएर चाहिँ प्रत्येक एकजना आइदिनुहोस्। त्यो पनि तपाईँहरू मास्क लगाएर हातमा सेनिटाइजर पनि बोकेर लिएर आएर तपाईँहरू सौदा काइन्डली एक एकजना आएर गरिदिनुहोस्। किनभने भोलिदेखिको यहाँनिर गोर्खा जनमुक्ति मोर्चा पार्टीले यहाँनिर अनि दार्जिलिङ नगरपालिका मिलेर यहाँनिर अब हामीले ब्यारिकेड लगाएको छौँ। साथै यसमा त्यो ब्यारिकेडको जुन हिसाबले तपाईँहरूले त्यो नियमको पालन गरिदिनुहोस्, किनभने त्यहाँबाट अहिले सबै जग्गा बाँडेर एउटा जग्गाबाट खालि पस्ने बनाएको छौँ। त्यसमा हामीले डिस्टेन्स मेन्टेन गर्दै हामीले त्यहाँनिर दोकानमा सौदा किन्ने जनतालाई सुविस्ताको लागि गर्दैछौँ। र यसको तपाईँहरूले पालन राम्रोसँगले गरेको छ भने सायद हाम्रो दार्जिलिङमा अहिलेसम्म कोभिड-19ले कसैलाई पनि बिमारीले भेटेको छैन। र अझै हामीले यसलाई साफ सुग्घर अनि डिस्टेन्स मेन्टेन गरेर हामी लागि परेपछि सायद भविष्यमा पनि यो हाम्रो भाइरस एउटा पनि भेट्दैन, यत्तिकै नै राम्रो भएर जान्छ होला भन्ने मेरो पूर्ण आशा राखेको छु। र दार्जिलिङ जनतालाई म स्वयं भूतपूर्व काउन्सिलरकोबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले काइन्डली डिस्टेन्स मेन्टेन गरेर बजार आइदिनुहोस्। अनि प्रत्येक गाउँमा पनि अहिले प्रत्येक गाउँमा गेटहरू बनाएका छन्, त्यहाँबाट पनि तपाईँहरूले मान्छेलाई अवेरनेस गरिदिनुहोस्, किनभने गाउँबाट बेसी मान्छे निक्लिनु नदिनुहोस्। तपाईँहरूले जसको इमर्जेन्सी छ गाउँलेहरूले नै हेरेर हो कि होइन, यिनीहरू प्रत्येक डेली डुलेको छ कि छैन, के छ छैन भनेर तपाईँहरूले नै त्यहाँबाट गाइड गरेर पठाएको छ भने बजार अटोमेटिक कम्ती, बजारमा मान्छे कम्ती भेला भएर जानु सक्छ भन्ने आशा राखेको छु।
दर्शकवृन्द, म तपाईँहरूलाई बताउन चाहन्छु, भर्खरै मात्र प्रशासन, पुलिस विभाग, दार्जिलिङ नगरपालिका, जिटिए साथै लेबर डिपार्टमेन्टको संयुक्त एउटा आइसी सरको च्याम्बरमा एउटा मिटिङको आयोजना गर्नुभयो। अनि तपाईँहरूलाई थाहा छ दार्जिलिङ बजारमा जुन प्रकारको बढ्दो भिड भइरहेको छ, लकडाउनमा पनि मानिसहरूको धेरै चहल पहल, धेरै गाडी घोडाहरू कुदिरहेको छ, मानिसहरूले यो एउटा सोसियल डिस्टेन्सको मेन्टेन पनि गरेका छैनन्। अनि त्यो कुरालाई मध्यनजरमा राख्दै अनि यो नोभल कोरोना भाइरस कोभिड-19लाई दार्जिलिङमा भित्राउन नदिनु हो भने हामी सबै एक भएर यसको निम्ति लड्नुपर्छ भन्ने सबैको भनाइ छ। अनि भोलिदेखि आजको यो मिटिङले निर्णय लिए अनुसार र भोलिदेखि यो चोक बजारको वरिपरि यसरी ब्यारिकेडहरू लगाएको छ। अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले हामी यहाँ घुम स्ट्यान्डको अपोजिट यो ट्राफिकको मुनिपट्टि जुन चाहिँ यहाँ माथि कल्याण मेडिकल छ, तपाईँहरूलाई थाहा छ, यहाँबाट बिच गल्ली छिर्ने एउटा मेन इन्ट्रान्स छ। अनि यो इन्ट्रान्सको अघि यसरी नै ब्यारिकेडहरू लगाइएको छ अनि यसको चारैपट्टि ब्यारिकेड लगाइएको छ र भोलिदेखि यहाँ एन्ट्री अनि एक्जिट को पनि कुरा उहाँहरूले राख्नुभएको छ। अनि यसको उद्देश्य के छ भनेदेखिलाई यो लगाउनेको कारणले गर्दा ज्यादा भिडभाड नहोस् अनि सब्जी किन्नेहरूले, रासन किन्नेहरूले, दबाई किन्नेले, दुध किन्नेले पनि अलिकति सोसियल डिस्टेन्सको मेन्टेन गरेर किनिदिने भन्ने प्रशासनले पनि तपाईँहरूलाई एउटा आग्रह गर्नुभएको छ। र विशेष गरी फेरि पनि हामी एकचोटि डिसिसिएन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई आग्रह गर्छौँ। अनि लकडाउन सुरु भएकोदेखि हामीले तपाईँहरूलाई भनिरहेका छौँ, कोरोना भाइरस कोभिड-19बाट बाँच्ने सबैभन्दा ठुलो उपाय चाहिँ हामी घरैमा बस्नु हो अनि आफ्नो परिवारको साथमा। अनि यो कुरा पनि तपाईँहरूलाई भन्यौँ। अनि यदि बजारमा काम छ भनेदेखिलाई जो जसको काम छ एकजना व्यक्ति मात्र घरबाट आइदिनुहोस् अनि सबै घरकै परिवार आएर यसरी भिडभाड नगरिदिनुहोस्, किनभने अहिलेसम्म भगवान्को कृपाले दार्जिलिङमा यस्तो कुनै प्रकारको घटनाहरू घटिएको छैन। अफवाह पनि नसुनिदिने, कागले कान लग्यो भन्दैमा कागको पछि नजाइदिने, पहिला आफ्नो कान छाम्ने, यो कुरा सत्य हो या होइन त्यो पछि मात्र तपाईँहरू अघि बढिदिने म आग्रह गर्छु। र तपाईँहरूले देख्नुहुँदैछ यहाँ टाउनका जाहिद खानज्यू अनि उहाँका सहयोगीहरूले यसरी नै यो बिच गल्लीको वरिपरि ब्यारिकेड लगाएर भोलिदेखि सबैलाई सोसियल डिस्टेन्स मेन्टेनको निमित्त उहाँले आग्रह गर्दै र पालै पालोसँगले आफ्नो सौदा गरिदिने पनि उहाँहरूले आह्वान गर्नुभएको छ र यो ब्यारिकेड लगाएको पनि तपाईँहरूले देखिरहनु भएको छ।